नमस्ते। फाइनल्ली एनएसजेएफ पल्सर अवार्डको नतिजा प्रकाशन हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले आयोजना गर्ने प्रतिष्ठित पल्सर स्पोर्ट अवार्ड 2081 को 22औं संस्करणको रौनक यतिबेला खेल जगतमा छाएको छ। आगामी पुस 23 गते पर्यटकीय नगरी पोखरामा सभागृहमा हुने यस अवार्ड समारोहमा पिपुल चोइस विधाको मनोनयन खेलाडीको लागि भोटिङ अभियान तीव्र पारिएको छ। यसअघि देशको राजनीतिक माहौल र जेनजी आन्दोलनका कारण केही समयका लागि स्थगित भएको यो अवार्ड कार्यक्रम यसपटक पहिलो पटक काठमाडौँ बाहिर पोखरामा हुन लागेको। यसले गर्दा गण्डकीका बासिन्दाहरू थप उत्साह देखिएका छन्। आफ्नो प्रदेशको खेलाडीले आफ्नै प्रदेशको राजधानीमा हुन लागेको समारोहमा अवार्ड थापुन् भन्ने चाहना पोखरेली खेलप्रेमी र दर्शकहरूको छ। विशेष गरी गण्डकी प्रदेशको शानको रूपमा चिनिने गण्डकी प्रदेशका भलिबल टोलीका स्पाइकर हिमाल सुनारीलाई यो प्रतिष्ठित अवार्ड जिताउन खेलप्रेमी र शुभचिन्तकहरू सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट विशेष आग्रह गरिरहेका छन् र यतिबेला सामाजिक सञ्जालमा र विभिन्न क्षेत्रबाट भोटिङका लागि आह्वान पनि गरिरहेका छन्। गण्डकी प्रदेशको भलिबल टोलीका भरपर्दो खम्बा हिमाल सुनारी आफ्नो शक्तिशाली स्पाइक र उत्कृष्ट जम्पका लागि परिचित छन्। गण्डकी प्रदेशको भलिबल विकासमा उनको योगदान अतुलनीय छ। घरेलु प्रतियोगितामा गण्डकी प्रदेशलाई सफलता दिलाउन होस् या विदेशी भूमिमा देशको झन्डा फरफराउन सुनारीले सधैँ निर्णायक भूमिका खेल्दै आएका छन्। उनको खेल कौशल र मैदानमा देखाउने उच्च अनुशासनले नै उनलाई आज नेपाली भलिबलको एक आइकनको रूपमा स्थापित गरेको छ। उनको यसै योगदानलाई कदर गर्दै मञ्चले यस वर्षको पिपुल चोइस विधाको अन्तिम पाँचमा उनलाई पनि समावेश गरेको। पिपुल चोइस विधाको विजेता भोटिङको आधारमा तय हुनेछ। हिमाल सुनारीलाई जिताउन चाहने समर्थकहरूले डिजिटल वालेट खल्ती एपमा गएर पल्सर स्पोर्ट अवार्ड सेक्सन मार्फत आफ्नो भोट दिन सक्नेछन्। भोटिङ प्रक्रिया पुस 23 गते कार्यक्रम सुरु हुनु अघिसम्म खुल्ला रहने मञ्चले जनाएको छ। हिमालसँगै यस विधामा क्रिकेटकी पूजा महतो, फुटबलकी रेखा पौडेल र उसोको विजय सिन्जाली र टेबल टेनिसकी इभाना थापा पनि प्रतिस्पर्धामा छन्। तर हिमालको लोकप्रियता र भलिबलप्रतिको क्रेजले उनलाई यो अवार्डको बलियो दावेदार बनाएको छ। यदि यो पटक हिमाल सुनारीले यो अवार्ड जितेमा भलिबलमा पहिलो पटक पुरुषतर्फ अवार्ड जित्ने पहिलो खेलाडी बन्नेछन्। यसै भलिबल प्रेमीहरू, विभिन्न सङ्घ संस्था र पूर्व भलिबल खेलाडीहरू जस्तै मानबहादुर श्रेष्ठले पनि उनलाई भोटिङ गर्नका लागि आह्वान गरिरहेको सामाजिक सञ्जाल मार्फत देखिन्छ। तपाईँलाई कुन खेल सबैभन्दा बढी मनपर्छ? भलिबल, क्रिकेट, फुटबल, उसो, टेबल टेनिस, तपाईँलाई जुन खेल धेरै मनपर्छ तपाईँहरूले मनपर्ने खेलाडीलाई भोटिङ गर्न सक्नुहुन्छ। उहाँलाई छिटोभन्दा छिटो भोट गर्नुहोला र आफ्नो मनपर्ने खेलाडीलाई विजेता बनाउनुहोला। म भने भलिबल अलिकति बढी समर्थक भएको र भलिबल मनपर्ने भएका कारणले गर्दा मैले यसपटक हिमाल सुनारीलाई भोट गर्ने निर्णय गरेको छु। तपाईँहरू कसको फ्यान हुनुहुन्छ? कृपया छिटोभन्दा छिटो भोटिङ गर्नुहोला र यदि तपाईँलाई भलिबल सम्बन्धी र खेलकुद सम्बन्धी जानकारीका लागि अर्जुन पराइली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म भलिबल खेलाडी हिमाल सुनारी मगर। नेपाल खेलकुद पत्रकार मञ्चद्वारा आयोजित एनएसजेएफ पल्सर स्पोर्ट अवार्ड 2081 भलिबलबाट मलाई मनोनित गर्नुभएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। एनएसजेएफ पल्सर स्पोर्ट अवार्ड 2081मा मनोनित हुन पाउँदा म एकदम आफूलाई भाग्यमानी ठानेको छु। हजुरहरूको साथ सपोर्ट र मायाले यहाँसम्म आइपुग्न पाएँ। यो अवार्डमा फरक फरक खेलकुदबाट म लगायत सम्पूर्ण कन्टेस्टेन्टहरू हुनुहुन्छ, जसमा भलिबलबाट स्वयं म आफै हिमाल सुनारी, फुटबलबाट हाम्रो रेखा पौडेल, टेबल टेनिसबाट इभाना थापा, क्रिकेटबाट पूजा महतो, उसुकाबाट विजय सिंहजली गरी हामी 5जना कन्टेस्टेन्टहरू छौँ। भलिबलबाट म स्वयं आफै हिमाल सुनारी भएको कारणले भलिबलबाट चाहिँ सबैजनाले साथ सपोर्ट र माया देखाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो अवार्ड जिताउनको लागि हजुरहरूले खल्ती एप डाउनलोड गरी खल्ती एपबाट भोट गर्न सक्नुहुनेछ, जसमा मेरो भोटिङ कोड 100 रहेको छ। यो जित मेरो लागि मात्रै होइन कि नेपालको राष्ट्रिय खेल भलिबलको जित हुनको लागि हजुरहरूको साथ सपोर्ट र मायाको एकदमै खाँचो रहेको छ, जसको लागि हजुरले धेरैभन्दा धेरै भोट र एनएसजेएफ पल्सर स्पोर्ट अवार्डको पेजमा गएर मेरो फोटोलाई लाइक सेयर गरेर पनि मलाई जिताउन सक्नुहुनेछ। सबैजनाले साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सबैजनाले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।